धेरै अगाडि गयो कि?
अनि ठिक छ, ठिक छ।
ठिक छ। खुट्टा अलिक तान।
भयो, भयो।
ल, सेतो कपडा माथि निकाल्नु।
हाम्रो दाइ, हाम्रो बडा, हाम्रो काका, हाम्रो भाइ अनि हाम्रो छोरा हर्कबहादुर हर्कराज नाम्लुङ हाम्रो माझबाट अनि उहाँ परमेश्वरले उठाउनुभएको कारणले गर्दाखेरि हामीहरू यहाँ जम्मा भएका छौँ। विशेष गरी म यहाँहरू सबैलाई अनि यो अनि शोकाकुल परिवारलाई सान्त्वना दिन र अनि यो पार्थिव शरीरलाई हामी समाधिस्थसम्म लानलाई जतिजना तपाईँहरू खेतालाको रूपमा आउनुभएको छ, म हार्दिक तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। पुग्नुभएको रहेछ र उहाँको विवाह चाहिँ 2051 सालमा कविता अनि याम्फूसँग भएर उहाँको एक छोरा र एक बुहारी र एक नाति हुनुहुन्छ। अनि अहिले उहाँहरू शोकाकुल अवस्थामा हुनुहुन्छ। तपाईँ हामीले उहाँहरूलाई सान्त्वना दिनुपर्नेछ। र म विशेष गरी हामीहरू चाहिँ क्रिस्चियन भएको कारणले गर्दाखेरि हामी क्रिस्चियन विधिबाट आज उहाँको यो पार्थिव शरीरलाई समाधिस्थ गर्न गइरहेका छौँ। विशेष गरी म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो समयमा हामीहरू पहिलो शमूएल 2को 6ले भन्दछ, परमेश्वरले मृत्यु ल्याउनुहुन्छ, हामीले होइन। यो चाहिँ हामीले चाहेर पनि होइन, परमेश्वरले नै मृत्यु ल्याउनुहुन्छ र परमेश्वरले नै जीवन दिनुहुन्छ र परमेश्वरले चिहानमा पठाउनुहुन्छ र परमेश्वरले नै मरेकाहरूलाई जीवित पार्नुहुन्छ। यो चाहिँ हामीले पहिलो शमूएल 2को 6 पदमा हामीले हेर्न सक्छौँ। र हामी क्रिस्चियनहरू चाहिँ अनि मरे तापनि हामीहरू बिउँतिने आशामा जहिले पनि रहेका हुन्छौँ। र यो समयमा हामीहरू विशेष गरी हामी भजन गाएर अनि हामीहरू अगाडि बढ्नेछौँ।
जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
अनि अगाडि बढ्न चाहन्छौँ, तर पनि हाम्रो अनि केही निमेषमा नै हाम्रो सकिजान्छ र हाम्रो जीवन चाहिँ बगेको खोला जस्तो हो भनेर भजनले भन्दछ। साँच्चै हाम्रो जीवन चाहिँ यस्तै छ। हामीहरू कति अवस्थामा हामीहरू कति गर्नु खोज्दा खोज्दै पनि तर हामीहरू चाहिँ बगेर जानुपर्ने हुन्छ। र हाम्रो अनि घाम जसरी लागेको हुन्छ अनि छाया लाग्छ, फेरि एकछिनमा घाम लाग्छ, अनि यो चाहिँ यस्तो किसिमको हो भनेर भन्छ हाम्रो जीवन चाहिँ। हुन्छ, हामीहरू फेरि अर्को भजन एउटा गाउनेछौँ। हामी धेरै अगाडि आएको कारणले गर्दाखेरि हामी धेरै छिटो जान्छौँ। एउटा मात्र भजन गाउनेछौँ यहाँ। अनि 380 नम्बर भजन गाउनेछौँ।
समुद्रको छालसरी संसारको गच्छ। समुद्रको यो जग कहिले छैन स्थिर, यो जग कहिले छैन स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर। कर्कलाको पानी सरी ढली जान्छ देही। कर्कलाको पानी सरी यो जग कहिले छैन स्थिर। यो जग कहिले छैन स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर। प्रभु हाम्रो स्वर्ग धनी, छिटै दर्शन देऊ। प्रभु हाम्रो स्वर्ग धनी। जगत पापमा ढली गयो, चिन्ने आत्मा देऊ। यो जग कहिले छैन स्थिर। यो जग कहिले छैन स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर। कहिले रुनु, कहिले हाँस्नु, छैन सदा स्थिर।
भनेर भन्छ, यो चाहिँ साँच्चै एक दिन ढल्ने छ भनेर भनेको छ। र हाम्रो शरीर पनि त्यस्तै कारणले त्यसरी नै ढल्छ भनेर यो भजनले भन्दछ। र हामीहरू भजनलाई यति नै राख्दै अब हामीहरू
परिवारलाई केही सान्त्वना मिलोस् भनेर हामी गाउँ वरिपरिका र मण्डलीका सम्पूर्ण र छिमेकी मण्डलीबाट पनि हामी यहाँ भेला भएका छौँ। र यहाँ यो अन्त्येष्टि कार्यक्रममा आउनुहुने सम्पूर्ण प्रभुका अभिषिक्तजन, विभिन्न मण्डलीका पास्टरज्यूहरू, त्यसै गरी विश्वासीजनहरू र आफ्नो आफ्नो स्थानमा रहेर विभिन्न कार्य गर्नुहुने, त्यसै गरी सामाजिक कार्यमा हातैमालो गरिकन समाजमा बिजेर बस्नुहुने, सँगसँगै हिँड्नुहुने उहाँका शुभचिन्तक जो जति यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई विजय मण्डलीको पास्टरको तर्फबाट जय मसीह र नमस्कार भन्न चाहन्छु। र यो छोटो अनि परमेश्वरको वचनबाट सुन्नको निम्ति, परमेश्वरको वचन पाठ गरेर केही कुरा सुन्नको निम्ति र सुनाउनको निम्ति म लागिरहेको छु। र यस कार्यमा म तपाईँहरू सबैलाई यहाँनिर स्वागत भन्न चाहन्छु। र अनि कतिचोटि हाम्रो मनमा लाग्छ, यसरी सधैँ त कहाँ हुन्छ र कहाँ गर्न सकिन्छ, तर पनि त्यो समय नआइन्जेलसम्म त्यो दुःख कष्टका साथमा हामी रहिरहनुपर्छ। तर समय आएपछि दुःख कष्ट पनि गर्नु नपर्ने रहेछ भन्ने कुरा हाम्रो एल्डर हर्कराजज्यूको जीवनबाट हामीले देखेका छौँ, उहाँको मृत्युबाट। यतिखेर म बाइबलको एउटा पद पाठ गर्छु अनि दोस्रो कोरिन्थी 5 को 1 देखि 4 पदसम्म म पाठ गर्छु। त्यसपछिबाट हामी अर्को खण्ड पाठ गरेर हामी परमेश्वरमा रहने, परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हाम्रो हातले बनाइएको होइन। उहाँ यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ, स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गो हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि सुरक्षित र यो जीवनमा समावेश होस्। त्यसैले अब उहाँ यो संसारमा हामी हाम्रो छोराछोरीदेखि फिक्री, हाम्रो बाबुआमादेखि फिक्री, हाम्रो समाजदेखि फिक्री, हाम्रो परिवारदेखि फिक्री, विभिन्न कुरादेखि फिक्री हुन्छ। अनि हामी व्याकुल बन्छौँ, कसरी सबै कुरा मैले धानौँ, कसरी सबै कुरा मैले गरौँ, कसरी सबै कुरा मैले पुऱ्याउँ, कसरी सबै कुरा मैले धान्न सक्छु, ठेक्न सक्छु भनेर हामी सोच्छौँ। अनि हामी आफैमा अनि हैरान, निराश कहिले कहिले हामीलाई हुन्छ। यही बिचमा पनि अनि जब ती कुरा
यस श्रद्धाञ्जली सभा आज हामी आदरणीय हर्कराज राईको श्रद्धाञ्जली सभामा उपस्थित भइरहँदाखेरि एउटा हामीले समाजको अभिभावक गुमाएको महसुस भइरहेको छ र उहाँले गर्नुभएका योगदानहरू म 2039 सालदेखि यो ठाउँमा आएर बसोबास गरेको हुँ। त्यस दिनदेखि हिजोको दिनसम्म उहाँसँग हाम्रो कहिले पनि नराम्रो वचन बरु अरूसँग भयो होला, हर्कराज राईसँग कहिल्यै भएन। एकदम एकै आत्माको दाजुभाइ जस्तै गरेर हामी रह्यौँ र उहाँले गर्नुभएको योगदान जस्तै यो बाटो अहिले यहाँ गाडी सर्र कुद्छ, यो बाटोको उहाँ संस्थापक अध्यक्ष पनि हो। उहाँले ठुलो योगदान गरेर यो बाटो निर्माणको लागि गर्नुभएकोले आज हामी गाडीमा आउन सक्ने भयौँ, नभए पैदल पनि गोर्याटो मात्रै थियो होइन। त्यो बाटोका लागि ठुलो योगदान निकैचोटि अध्यक्ष बनेर उहाँले यो बाटो निर्माण गरेर हामीलाई छोडेर गइसक्नु भएको छ। त्यस्तै मैले जानेसम्म पत्रङबारी सामुदायिक वनको कार्य समितिको सदस्यमा पनि रहेर उहाँले यो समाजलाई सेवा पुर्याउनु भएको कुरा मलाई जानकारी छ। त्यस्तै निशान देवी प्राथमिक विद्यालयको उहाँ संस्थापक कार्य समितिको सदस्य रहेर पनि काम गर्नुभएको थियो। त्यस्तै अहिले उहाँ चाहिँ टोल विकास समितिको अध्यक्ष रहिराख्नु भएको पनि मलाई जानकारी छ र उहाँले यो समाजमा अगुवा, एउटा समाजको अगुवाई भूमिका निर्वाह गरेर हामीलाई सेवा पुर्याउनु भएको थियो र आज हामीले त्यस्तो अभिभावक आदरणीय दाई हर्कराज राईलाई गुमाउनु पर्दा हामीलाई पीडा भएको छ, पीडा महसुस भएको छ र अब हामीले जति पीडा गरे पनि उहाँ यो शरीरमा फर्किन सक्नुहुन्न। त्यस कारणले सबैजनालाई 1 मिनट उहाँको आत्माको चिर शान्तिका लागि 1 मिनट मौन धारण गरिदिनको लागि म अनुरोध गर्दछु।
हर्कराज दाजुको बारेमा, समाजमा गर्नुभएको कामहरूको बारेमा उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। साँच्ची नै हाम्रो यस गाउँको 5 नम्बर वडाको अनि यहाँ यो माछामारा एरियाको एकदमै होनहार अनि हाम्रो समाजसेवी हुनुहुन्थ्यो र हाम्रो चर्चको पनि एकदमै उहाँ होनहार एउटा ऐरोन बाबु हुनुहुन्थ्यो। अनि साँच्चै नै परमेश्वरले उहाँलाई अहिले उहाँको काखमा उठाइसक्नु भएको छ। अनि अहिले हामी उहाँको लागि सम्झना मात्र गर्छौँ र हामीहरू अब उहाँले को अनि सम्झना गरेर उहाँले गर्नुभएको कामहरूलाई, अधुरो कामहरूलाई हामीहरू पुरा गर्ने, हामीहरू एकदमै अनि एकदमै हामी पुरा गर्नेतिर हामी लाग्नेछौँ। सबैजना हाम्रो गाउँको, हामी मण्डली परिवार सबैजना नै उहाँले अधुरो छोड्नुभएको कामहरूलाई हामी पुरा गर्नेछौँ। यो हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ। र अब हामी ढिलो नगरिकन अगाडि बढ्न चाहन्छौँ। अनि यो छोरा, श्रीमती, छोरा बुहारी अनि दिदीबहिनी अनि हरूले सबैले गरेर हामी सबै मिलेर पालो पालो अनि गर्नेछौँ। यो समयमा हामीहरू अनि 638 नम्बर भजन गाउनेछौँ तपाईँहरू सबैजना। अनि यताबाट घुमेर तपाईँहरू लाउँदै यो के अरे, यो दक्षिणबाट उत्तरतिर लाउँदै अनि यताबाट तपाईँहरू निक्लेर मासतिर जाइदिनुहोस् ल, भिड नगर्नु, सबैजना लाउनु पर्ने हुन्छ। सबैले हेर्दै, अनुहार हेर्दै तपाईँहरूले अनि फुलहरू बनाउँदै।
जब म मरेपछि मेरो लासमा आई रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। जब म मरेपछि हजार फुलले ढाकिएको हुन्छ यो मेरो लासलाई। हजार फुलले
लगाउँदै माथितिर जानुहोस् ल तपाईँहरू।
यो मेरो लासलाई। त्यो फुलको बासनामा सुतेको हुन्छु, फेरि नजगाऊ मलाई। त्यो फुलको बासनामा सुतेको हुन्छु, फेरि नजगाऊ मलाई। जब म मरेपछि मेरो लासमा आई रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु।
जसले फुल चढाउनु बाँकी छ, अनुहार हेर्नु बाँकी छ, तपाईँहरू आउदिनुहोस्। अनि माथितिर जाइदिनुहोस् ल।
सेतो कफनले बेरिएको हुन्छ यो मेरो लासलाई। सेतो कफनले बेरिएको हुन्छ यो मेरो लासलाई। मुर्दा शरीरमा सुतेको हुन्छु, कफन हेरेर चिन्नु मलाई। मुर्दा शरीरमा सुतेको हुन्छु, कफन हेरेर चिन्नु मलाई। जब म मरेपछि मेरो लासमा आई रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। जब म मरेपछि हजार फुलले ढाकिएको हुन्छ यो मेरो बासना म सुतेको हुन्छु, फेरि नजगाऊ मलाई। यो फुलको बासना म सुतेको हुन्छु, फेरि नजगाऊ मलाई। जब म मरेपछि मेरो लासमा आई रमाइदिनु, हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। हिजोको त्यो मायालाई सम्झी प्रभुको भनेर पुकारिदिनु। जब म मरेपछि।
हुन्छ, हामीहरू अब सबैले अनुहार हेरिसक्यौँ होला। अब हामीहरू शव यात्रातिर लाग्नेछौँ र शव यात्राको लागि हामीहरू अनि प्रार्थना गर्नेछौँ। यसको प्रार्थना चाहिँ हाम्रो ज्योति मण्डलीको।
मलामी आउनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय मसीह, नमस्ते म भन्न चाहन्छु। धर्मशास्त्र बाइबल उपदेशक 7:2 ले भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। रुनेहरूसँग रुनु, शोक गर्नेहरूसँग शोक गर भनेर लेखिएको छ। यही आधारमा हामी सहभागी भएका छौँ र हामी आदरणीय दाजु हर्कराज राई हामी धेरै नजिकको चिनजान र एकदमै सादा जीवन उच्च विचारको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा मलाई सयमा 100% थाहा छ। र आज हामीले गुमाउनु पर्दा हामी सबै शोकित छौँ। हामी सबै मिलेर उहाँको विदाई र यो ससम्मान विदाई गर्नको निम्ति हामी सहभागी भएको कारणले गर्दा हामी यस समय हामी प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थनामा सहभागी बनौँ। सारा सृष्टिका मालिक परमेश्वर, हामी तपाईँको चरणमा बिन्ती प्रार्थना गर्छौँ। आज हाम्रो आदरणीय दाइ हर्कराज राई यस पृथ्वीमा 65 वर्षसम्म तपाईँले राख्नुभयो र उहाँलाई हाम्रो माझ, समुदाय माझबाट, परिवारबाट उठाउनुभयो। यसकारण हामी शोकित छौँ, हामी दुःखी छौँ। शोक सन्तप्त परिवारलाई उच्च मनोबल, साहस, शक्ति, त्यो खालको ऊर्जा दिनुहोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। र आदरणीय दाइलाई यहाँबाट
ठुलो भएर त्यस्तो भएको हो, छोटो जस्तो देखिन्छ।
होइन, डोरी चाहिँदैन?
डोरी सजिलो हुन्छ।
डोरी अब छैन, हातले हुन्छ। हातले
हालिहाल्ने।
भएको र उहाँको पार्थिव शरीर हामीले यहाँ ल्याइसकेको कुरा हामीलाई थाहा छ। यतिखेर म परमेश्वरको वचनबाट केही कुरा भन्न चाहन्छु। यशैया 66 को 1 पदले यसरी भन्दछ, परमप्रभु भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पावदान हो। अब परमेश्वरले स्वर्गलाई आफ्नो सिंहासन बनाउनु भएको छ र सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरले यो पृथ्वीलाई आफ्नो पावदान बनाउनु भयो र परमेश्वरले यही उहाँको पावदानमा उहाँको सेवा गर्न, उहाँलाई आराधना गर्न र उहाँको इच्छा पालन गर्नको निम्ति तपाईँ र मलाई सृष्टि गरेर राखिदिनु भयो। र अब उहाँको पार्थिव शरीरलाई अनि उहाँको पावदानमा हामीले राख्न लागिरहेका छौँ। र यो किन पृथ्वी माटोमा राखिन्छ भन्दाखेरि अनि माटोद्वारा बनेको कुरा उत्पत्ति 2 को 19 पदले भन्छ, किनकि माटैबाट त निकालिएको थिइस्, त माटैमा फर्किजानेछस्। अब परमेश्वरले आफ्नो पावदानमा हामीलाई सृजना गरेर राख्नुभयो र उहाँको पावदानमा फेरि हामी फर्किनु पर्दछ। र उहाँले माटोद्वारा बनाउनु भएको मानिसलाई जब मृत शरीर हुन्छ तब माटोमा फर्कने उहाँले आज्ञा गर्नुभएको छ। र त्यो आज्ञालाई हामी कसैले नकार्न सक्दैनौँ, चाहे नास्तिक होउन्, चाहे आस्तिक होउन्, चाहे धार्मिक होउन्, चाहे अधार्मिक होउन्, चाहे घमण्डी होउन्, चाहे दयालु होउन्, जोसुकै होउन्, अनि यी सबैको दशा चाहिँ माटोमा मिल्नु हो। र परमेश्वरले माटोद्वारा नै हामीलाई बनाउनु भयो र यहाँ जाने र यहाँ बस्ने उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। र माटोमा मिल्ने कुरा यहाँ लेखेको छ। अब म तपाईँको बिचमा माटोमा उहाँको पावदान यानि कि माटोमा हामीले हाम्रो शरीरलाई, हाम्रो एल्डर हर्कराजको शरीरलाई विसर्जन गर्न लागिरहेका छौँ र विसर्जन गर्नेछौँ। अब विसर्जन भएपछि के हुन्छ, एउटा सानो झलक तपाईँहरूको बिचमा म भन्न चाहन्छु। के सधैँ यसरी विसर्जन भएर नै बस्ने हो त?
तर आउनुभएको छ, सबैलाई तपाईँ परमेश्वरले ल्याउनु भयो, धन्यवाद। यी सबै अनि यो कब्रिस्तान बनाउने खन्ने आफ्नो अनि प्रभु छोराछोरीहरूलाई पनि तपाईँ परमेश्वर चोटपटक हरेक जोखिमहरूबाट जोगाउनु भयो, धन्यवाद। यो सबै तयारी भएको छ तपाईँको अनि प्रभु अनुग्रहमा रहेर तपाईँ परमेश्वरको सबै यो बन्दोबस्तमा तयार भएको छ, धन्यवाद दिन्छौँ। यो कब्रिस्तान
तँ माटै होस्, माटैबाट निकालेको थिइस्, माटैमा तँ फर्किजानेस् भनेर भन्नुभएको छ। त्यसै कारणले उहाँको वचन अनुसार हामीहरू यो
दुईजना यसो गर्नु नि, दुईजना बस्नु कि, अनि उताबाट तान्दै अनि लास्टमा यहाँबाट
तिनजना पर्दैन, तिनजना पर्दैन, दुईजना मात्र। अनि हामीहरू सघाउनेछौँ।
ए डोरी छैन, उता डोरी छ अरे साथी।
कहाँ छ घडीहरू?
भित्रको गोजीहरू
भित्र बाहिर गोजी
छैन भने ठिक छ।
छैन होला पल्लो छेउपट्टिको अलिक
सासलाई आधार
बराबर बनाउँदा साथीहरू, डोरी बराबर गर्नुहोस् ल, अहिले छोड्दै जानुपर्ने हुन्छ। यहाँ यता छोटो भयो कि अलिकति
यहाँ पौडिनु पर्छ। लु ल जानु।
ढङ्गै झर्छ है साथीहरू, बराबर बराबर गर्नुपर्छ। यो बराबर छोड्दै जानुपर्छ साथीहरू, बराबर छोड्दै जानुपर्छ, बराबर
पहिला बराबर मिलाउँ यो प्यारलल।
बराबर छोड्दै जाउँ, बराबर बराबर छोड्दै जाउँ है। बिस्तारै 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 छोडौँ है, बराबर
बिचमा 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 उता टाउको अलिक तल।
डोरी छोडौँ,
ल भयो भयो ल।
ताली ठोक्नुपर्छ। परमेश्वरको वचन अनुसार हामीहरू उहाँको पार्थिव शरीरलाई माटोबाट निक्लेको माटैमा हामी समर्पण गरिरहेका छौँ। र तपाईँहरू जतिजना अनि श्रीमती छोरा बुहारीहरूले दिदीबहिनीहरूले पहिले अनि मट्टी दिनुहोस्। अनि हामीहरू फेरि अरू हामी जतिजना मालामीजनहरू आएका छौँ हामी मट्टी दिएर हामी यसलाई फेरि हामी मट्टी लेप्नेछौँ है त। ल आउनुहोस्, दिनुहोस्।
यताको साइडमा लाउनु न, यहाँ।
खती गर्दै जाउँ ल। ल ल ल ल, अब सबैलाई दिनु सक्नुहुनेछ मट्टी।
टाउकोमा चाहिँ नलाम है।
तपाईँहरू सबैजना तल
मान्छेलाई त मट्टी दिनु।
ल पालो गर्नुपर्छ। जवानहरूले यसलाई माटो फेरि हाल्दै गर्नु न, अब ढिलो हुन्छ क्या।
itu panas saja. Dari segi darah jalan kan itu check up पनि 400 लेभल।
पछिबाट मात्रै थाहा पायो नि।
त्यसमा मैले हालिरहेको छु बिहान।
त्यो पनि जानुभयो होला।
कता पछि आउँछु भन्नु होइन, कति तेरो जानुहुन्न उहाँहरू ब्याप्टिजममा।
आउनु भएन त।
अलिक गर्नु, अलिक गर्नु, अलिक गर्नु, गर्नु अलिक। होइन होइन, त्यति नै हो, त्यही दुखीको अनि त्यही भएर नगरेको हो। गइगयो सुनिसकेको यार भयो। ल ल।
युट्युबमा पुरा हालेको छु।
डिजिटल वर्कसप भनेको छ।
ए डिजिटल वर्कसप भनेपछि।
आदरणीय अनि हर्क दाजु मण्डलीको एउटा सक्रिय अगुवा हुनुहुन्थ्यो र उहाँले धेरै मण्डलीलाई टेको पुऱ्याउनु भयो अनि सुसमाचारमा पनि उहाँ धेरै अगाडि हुनुहुन्थ्यो र उहाँले जुन काम गर्नुभएको थियो अनि त्यो काम चाहिँ एकदमै सराहनीय थियो र परमेश्वरले अनि उहाँलाई साँच्चीकै ती वरदानहरू दिनुभएको थियो र पनि अचानकमा उहाँलाई परमेश्वरले अनि उठाइलानु भएको छ।
हाम्रो एल्डर हर्कराज सोताङ जो उहाँ आज दिवंगत हुनुभएको छ र यतिखेर उहाँको जीवनमा मण्डलीप्रति गर्नुभएको केही कार्यहरूलाई म भन्न चाहन्छु। जो उहाँ एल्डरी सेवकाईमा हुनुहुन्थ्यो र उहाँ मण्डलीमा एक प्रकारको असल विवेकशील प्रकारले आत्मिक क्षेत्रमा अनि धेरै राम्रो हुनुहुन्थ्यो र उहाँले मण्डलीलाई जहिले पनि हामीलाई जहिले पनि उहाँले उत्साह दिनुहुन्थ्यो र उहाँले जहिले पनि हामीलाई प्रचारको कार्य तीव्रतामा गर्नुपर्छ भनेर प्रचार हामीले गर्न छोड्नु हुँदैन अनि मण्डलीमा सेवकाई गर्दाखेरि केही कुरा अरूलाई पनि दिनुपर्छ, अरूलाई पनि समाजको सेवा पनि गर्नुपर्छ भन्ने कुरामा उहाँ एकदमै हाम्रो बोर्ड कमिटीको एउटा खम्बाको रूपमा हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले पनि हामीले विजय मण्डलीको एउटा फुल टाइम वर्करको रूपमा अनि धनकुटा जिल्लाको निम्ति हामीले उहाँलाई नियुक्त गरेका थियौँ र उहाँ 2 वर्ष त्यहाँ कार्यकाल बिताउँदै हुनुहुन्थ्यो। 2 वर्षको कार्यकाल बित्दा आज चाहिँ उहाँले हामीलाई सबैलाई मण्डलीलाई छोडेको छ र मण्डली एकदमै शोक सन्तप्त छ र उहाँलाई बिछोड गर्नु परेकोमा मण्डली एकदमै दुःखमा परेको छ अनि परमेश्वरले मण्डली र परिवार सबैलाई यो सहन सक्ने शक्ति दिउन् भन्ने म मण्डलीको पास्टर कर्णबहादुर राईको तर्फबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो हर्क दाजु, आदरणीय हर्क दाजु, उहाँलाई म धेरै आदर गर्नु चाहन्छु, किनभने हामी उमेरले पनि एउटै दमालको थियौँ। अनि हामी अब कतिचोटि दुःख सुखमा हामी भेटघाट भएर बातचित गर्थ्यौँ, हाँस्थ्यौँ, खेल्थ्यौँ, ठट्टा गर्ने उहाँको बानी पनि एउटा थियो। अनि हामी कतिचोटि उहाँले हामीलाई मलाई जिस्काइरहनुहुन्थ्यो, ठट्टा गरिरहनुहुन्थ्यो, राजकुमार भाइ भनेर मलाई भन्नुहुन्थ्यो। अनि हामी चाहिँ अब मैले 52 सालदेखि प्रभुमा विश्वास गरेको हो। अनि मलाई पाप गर्ने काममा, मलाई प्रभुमा हुर्काउने काममा पनि उहाँले मलाई धेरै नै योगदान दिनुभयो। र अनि उहाँको निधनले गर्दाखेरि म पनि एकदम नै दुखित भएको छु, चिन्तित भएको छु होइन। अब भनेर अब सबैलाई भन्नु सकिँदैन, आफ्नो मनको कुरा मनमा राख्नुपर्छ। अनि मेरो एउटा आदरणीय साथी हो होइन। अब उहाँलाई आजको दिनदेखि अब उहाँसँग मेरो भेट हुँदैन, बातचित हुँदैन। उहाँसँग चाहिँ एकदम नै अब हामी टाढा भयौँ, तर अब स्वर्गमा त हामी पनि एक दिन हाम्रो भेट हुनेछ। र उहाँको परिवारलाई एकदम नै म सान्त्वना दिन चाहन्छु। भाउजू अब एक्लो हुनुभएको छ, उहाँको छोरा छ, उहाँको बुहारी छ, नातिनी छ। उहाँको अनि छोरा बुहारीले चाहिँ त्यो भाउजूलाई एकदम नै राम्रोसँग रेखदेख गरोस् होइन, पालन पोषण गरोस्। त्यो भाउजूको दुःखमा चाहिँ छोरा बुहारीले एकदम नै माया सहायता हरेक कुरामा रेखदेख गर्नु सकोस् भनिकन म यो क्यामेराको भिजुअलबाट म भन्नु चाहन्छु होइन। अनि यहाँ भतिजलाई पनि म धन्यवाद दिन्छु र मलाई यो दुई शब्द यसरी बोल्नको निम्ति मलाई अनि यसो मौका दिनुभयो। र आज उहाँको एकदम नै आदर भएको छ होइन, एउटा समाजसेवी। अनि उहाँ चाहिँ एउटा हामीसँगै निशान डाँडा स्कुलमा पनि उहाँले धेरै योगदान दिनुभयो। हामी जे पनि समाजमा एउटा विकास निर्माणको काम भयो भने हामी के अरे सरसल्लाह गर्थ्यौँ, कसरी काम गर्ने हो भन्ने कुरामा पनि बातचित गर्थ्यौँ। हामी अब पार्टीमा पनि नेकपा एमालेको पार्टीमा एउटै पार्टीमा हामी रहेर नै हामीले अब रहेका थियौँ। अनि हामी हरेक कुरामा चाहिँ नि सरसल्लाह गरेर नै अगाडि बढ्थ्यौँ। तर पनि आजदेखि दाजु र हाम्रो बिछोड भएको छ होइन, आफ्ना परिवारबाट पनि अब बिछोड भएको छ। यस कुरामा हामी धेरै नै म दुखित छु। र हामी सबैले अब परमेश्वरको वचन सम्झेर परमेश्वरमा अनि आत्मामा अनि एकदम नै बल शक्ति सामर्थ्य ज्ञान बुद्धि पाउन् भनिकन ईश्वरसँग हामी प्रार्थना गर्छौँ है। दाजुको आत्माको चाहिँ शान्तिको कामना गर्दछौँ। दाजुको आत्माले चाहिँ एकदम स्वर्गमा स्थान पाउन सकोस्। उहाँले सेवकाई गरेको होइन, उहाँको सेवाकाई गरेको उहाँले चाहिँ स्वर्गमा परमेश्वरले उहाँलाई इनाम दिएको छ। उहाँ चाहिँ एउटा आनन्दित ठाउँमा जानुभएको छ भन्दै आजको यो मेरो शब्दलाई यहीँ राख्छु। धन्यवाद छ। जय मसीह।